उपत्यकाको महत्त्वपूर्ण चक्रपथ सडकको कलंकी–वसुन्धरा–महाराजगञ्ज खण्ड निर्धारित समयमा सम्पन्न गर्ने गरी यथाशीघ्र अघि बढाउन अत्यावश्यक पहल गर्ने, ढुंगेधारा अण्डरपास लगायत अत्यावश्यक संरचना थप गर्न र नेपाल सरकारले निर्माण गर्ने काम छिटोभन्दा छिटो सम्पन्न गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, सिंगो चक्रपथ एउटै स्तरमा निर्माण गर्नका लागि चक्रपथको बाँकी महाराजगञ्ज कोटेश्वर खण्डको स्तर उन्नतिका लागि बजेट व्यवस्था लगायत आवश्यक प्रक्रिया अघि बढाउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। देशका पहाड र पहाड केन्द्रित सहरी क्षेत्रमा 7-10 मिटरको बाटो प्रस्ताव गर्ने र सो बाटो बनाउँदा एकातिर आवास क्षेत्र समेत हटाउनु पर्ने र अर्कोतिर पहाड ठुलो मात्रामा काट्नुपर्ने अवस्था छ, जसले गर्दा समयभित्र सडक निर्माण हुन नसक्ने अनि काम लथालिङ्ग रहने अवस्था छ। यसको निराकरणका लागि पहाडी क्षेत्रमा 5 मिटरको बाटो बनाउने गरी नीतिगत निर्णय सम्बन्धित निकायले गरी समिति समक्ष 3 महिनाभित्र जानकारी गराउन निर्देशन दिने। दुई वा दुईभन्दा बढी जिल्ला जोड्ने सडक अलपत्र अवस्थामा जुनसुकै कारणले भए पनि त्यस्ता सडक कुनै पनि कारणले निर्माण कार्य अवरुद्ध नहुने गरी कानुनी व्यवस्था गरी तत्काल देशभरका त्यस्ता सडक निर्माण गर्न निर्देशन दिने।
2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदज्यूहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास, अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 किलोमिटर बढाउनु पर्ने, ए सरी मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने त्यस्तो खालको। तर हामीले एक दुई ठाउँमा सायद अघि उहाँले ल्याउनु भएन, त्यो लिफ्ट नराखे पनि त्यो डिसेबलको लागि ऱ्याम्प कि के भन्छ त्यस राख्नु भएन, ए अँ त्यो राख्नु भएको छ। त्यो चाहिँ हामीले प्रस्ताव गरेका छौँ। तर अब त्योभन्दा अझै एडभान्स लिफ्ट नै राख्न पाए त झन् राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। अब दाताले बनाइदिने हो, दातासँग हामीले अनुरोध गर्ने कुरा हो। वसुन्धराभन्दा अगाडि चाहिँ बढाउन किन सकिएन भन्दाखेरि ठुल्ठुला घरहरू मुआवजा लगायतका प्रब्लमहरू चाहिँ आउने भयो त्यहाँ। त्यो चाहिँ अब नेपाल सरकारले नसक्ने र कतिपय चाहिँ अब मुआवजा दिन्छु भन्दा पनि नसक्ने अवस्था छ कि कतिपय ठाउँहरूमा। त्यस्तो स्थिति भएकोले गर्दाखेरि त्यो, तर पनि नेपाल सरकारले त्यहाँदेखि उता नेपाल सरकारले नै बनाउने र अहिले केही केही बनाइ पनि राखेको होला, बनाइराखेको छ, तर बनि पनि राखेको छ, तर रकम थोरै भएको कारणले गर्दाखेरि त्यो अलि गति चाहिँ अलि धीमा नै छ। त्यो चाहिँ कोटेश्वरसम्म नै त्यसलाई जोड्नुपर्ने भएको छ, त्यो कुराहरू छ।